सत्य तथ्य छानबिन गरोस्, निर्दोष मान्छेलाई कारवाही नगरोस्। तपाईँको रवि लामिछानेबाट यस्तो यस्तो गल्ती भएको छ। रवि लामिछानेले के निर्णय गर्यो? 24 घन्टा ठमेल बजार ठमेल खोल्न पाउने र हरेक डान्स बारहरू रेस्टुरेन्ट खोल्न पाउने भन्ने घोषणा गर्ने र डान्स बार छिर्न जाने मान्छेलाई पनि समाउने, रसी खाएको मान्छेलाई पनि समाउने, खाना जान लागेको मान्छेलाई पनि समाउने, बाटोमा कुद्ने मान्छेलाई पनि समाउने, निस्किँदै गरेको मान्छेलाई पनि समाउने। यो कस्तो अन्याय हो भन्नुहोस् त? त्यस्तो कार्य गर्नुहुन्छ किन? डान्स बार खोल्नु हुँदैन, जाँड खान पाउँदैन भनेर रवि लामिछानेले घोषणा गर्नु पर्यो। केपी शर्मा पन्थीलाई म खबरदार भन्न चाहन्छु, यो त मात्र सीमित झिल्को मात्र सल्केको हो। मैले 24 दिन बसेँ, 25 दिनको दिनमा छुटेँ। म जस्तो हजारौँ युवाहरू 24 दिन होइन 24 वर्ष बस्न तयार भएका छन्। त्यसैले खबरदार, आइन्दा यस्तो कार्य गर्यो भने कसैले पनि नागरिक प्रतिरक्षा बलले छोड्ने छैन। यो माला लगाउने कार्य जो जो नागरिक बचाउ महाअभियानको विरुद्धमा बोल्छ त्यसको विरुद्धमा नागरिक प्रतिरक्षा बलले जस्तो सुकै कदम चाल्न तयार छन्। किनभने यो भर्खर चिचिला सानो बिरुवा हुन्छ नि, सानो बिरुवा पलाइरहेको बेलामा यसलाई निमट्ने काम गर्यो जस्तो सुकै कदम चाल्न तयार हुन्छ। किनकि पुरानो पार्टीहरूलाई विरोध गर्छ, आपत्ति भएन। तपाईँलाई हेर्नुहोस्, प्रकृतिको नियम के हो भने पुरानो रुखको घाँस पनि काटिन्छ, गाई बस्तुलाई खुवाइन्छ, हाँगा पनि काटिन्छ, दाउरा बनाइन्छ, रुख फेदैमा काटिन्छ, विभिन्न अब तपाईँको घर बनाउने अब उसमा सामानहरूमा प्रयोग गरिन्छ, आपत्ति भएन। तर यो चिचिलालाई देशलाई बनाउने, देशलाई उठाउने, सम्मानजनक अधिकार र अवसर दिलाउने, यो सर्वहारा भुइँवर्गका मान्छेहरूको आवाज उठाउने यो नागरिक बचाउ अभियानलाई जुन अभिव्यक्ति आयो भने अब जस्तो सुकै कदम चाल्न हामी तयार छौँ।
होइन, लोकतन्त्र भनिन्छ, लोकतन्त्रमा स्वस्थ आलोचना गर्न पाइन्छ, होइन, प्रश्न राख्न पाइन्छ, अनेक थरी हुन्छ नि त। तपाईँले के भन्दै हुनुहुन्छ, नागरिक बचाउ अभियानमाथि प्रश्न उठाउने, दुर्गा प्रसाईलाई प्रश्न उठाउनेलाई चाहिँ हामी छोड्दै छोड्दैनौँ। यो कस्तो खालको व्यवस्थामा के भन्दै हुनुहुन्छ तपाईँ?
होइन, प्रश्न उठाउने नराम्रो अभिव्यक्ति दिनेलाई जो सामाजिक सञ्जालमा हजुर
कस्तो खालको व्यवस्था ल्याउन खोज्नु भएको तपाईँले? के हो खास? त्यही त, तपाईँले कस्तो खालको व्यवस्था ल्याउन खोज्नु भएको? के बोल्नै नपाइने हो तपाईँले ल्याउन खोजेको व्यवस्थामा?
बोल्न पाइन्छ, चित्त नबुझेको कुरा हामीसँग राखोस्, हामी त्यो प्रश्न पार्न चाहन्छौँ र हामीले प्रश्न पार्न सकेन हामी आदरणीय दुर्गा दाईलाई भेटाउँछौँ, प्रश्न पारिदिनुहुन्छ। र मैले अघि नै भने यो चिचिला जस्तो हुन्छ सानो बिरुवा, हुर्किँदै गरेको बिरुवालाई सकिन्छ मलजल गरौँ, सकिँदैन भने यसलाई निमोटेर
कसैको विरोधमा बोल्नै नपाउने हो तपाईँहरूको अभियान।
होइन, बोल्न पाइन्छ,
विरोधमा बोल्नु भनेको पनि त एउटा उसलाई सचेत गराउनु होइन र?
बोल्न पाइन्छ। अब यसमा थप मलजल हुने टेवा पुग्ने गरेर बोल्न पाएन,
के हो त खास?
सही सल्लाह सुझाव दिने गरेर बोल्न पाएन।
यसमा यो अभियानले चाहिँ जसको विरुद्धमा जे बोले नि हुने, अभियानको विरुद्धमा चाहिँ कसैले आवाज उठायो भने कालो मोसो अथवा जुत्ताको माला भोग्नु पर्ने हो भन्ने साथीहरूको प्रश्न जस्तो लाग्यो। के हो यो चाहिँ?
यो यसमा
अभियानले चाहिँ जसलाई प्रश्न गर्ने हुने, जसको विरुद्धमा बोले नि हुने,
यो प्रश्न उहाँकै हो, उहाँले आन्सर गर्नु।
प्रश्न गर्ने ठाउँमा।
पीडितहरूको आवाज उठाएको हुनाले, मृत्युवरण गर्न लागेका मान्छेहरूको आवाज उठाएको हुनाले, जनताको आवाज उठाउनु नै लोकतन्त्र हो भन्ने हाम्रो बुझाइ अन्तर्गत यो संगठनलाई आघात पुग्ने गरी, धक्का पुग्ने गरी कुनै व्यक्ति विशेष अर्गनाइजेसन कसैबाट चाहिँ के त भन्दाखेरि आक्रमण हुन्छ भने प्रतिकार गर्नको लागि यो प्रतिरक्षा दल तयार छ भन्ने आशय उहाँको हो भन्ने कुरा मैले राखिदिएको हो। अरू उहाँले भन्नुहुन्छ।
तपाईँ के बुझ्नुहोस् भने मैले सानोमा के बुझेको थिएँ भने मेरो आमाले मलाई के सिकाउनु भएको थियो भने, छोरा हातले हान्यो भने सीमित समय मात्र दुख्छ, तर यो बोलेको तुच्छ वचनको छुराले हान्यो भने जीवनभरि मन मुटु मस्तिष्क छ्या छ्या हुने गरेर सधैँभरि दुखिरहनेछ भन्नुभएको थियो कि। हो, त्यस्तै तुच्छ वचनको कारणले गर्दा सिङ्गो तपाईँको सर्वहारा र भुइँभरका मान्छेहरूको आज मन मुटु मस्तिष्क छ्या छ्या भएको छ। यसको जिम्मेवार को बन्ने? केपी शर्मा ओलीले जिम्मेवार लिनुपर्छ कि पर्दैन? यो देशमा यदि जनताको सरकार छ भने राज्यले अब यो केपी शर्मा जस्तो भिजलान्तेहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? गल्ती भयो मबाट भयो, पछि भयो, तर सुरुमा गल्ती त उहाँबाट भएको हो नि। यदि यो देशमा सरकार भएको भएदेखि पुलिस प्रशासनले छानबिन गर्थ्यो, सत्य तथ्य छानबिन के हो त? पहिला सुरुमा गल्ती कसको हो? केपी शर्मा हो कि मिलन लामाको, प्रतिरक्षा बलको हो? मैले छानबिन गर्नु पर्थ्यो। मैले त मेरो गल्ती सहर्ष रूपले स्वीकारेँ, मैले प्रहरीले पुरै सहयोग गरेँ, समाउनु आउनुभयो, मैले सबै ताला चाबी मोबाइल सबैले सब उहाँलाई जिम्मा लगाइदिएँ, राख्नुभयो, बसेँ, मैले सहर्ष स्वीकारेँ।
कुनै उहाँलाई मैले दोहोरो तपाईँको
मिलनजी, यो देशमा त कानुन पनि छ नि होइन? संविधान छ, कानुन छ, नियम छ। यदि केपी पन्थीले तपाईँको गलतै गरेको छ भने त्यो कानुन, त्यो संविधानमा रहेर पनि त कारवाही गर्न सकिन्छ।
होइन सर, यस्तो छ, कानुन छ, तर हामी जस्तो सामान्य मान्छे सर्वहारा भुइँवर्गको मान्छेको कानुन भएन।
तपाईँले गएर सिधै आक्रमण गरिदिने।
उदाहरणको लागि तपाईँ मङ्सिर 5 गतेको घटना हो। हाम्रो केही दिदीबहिनीहरू सयौँको सङ्ख्यामा तपाईँको यहाँ पेप्सी कोलानिर एउटा उसमा ब्याङ्कवेटमा पाउनु भएको थियो। त्यहाँ युवा सङ्घको साथीहरूले यस्तो अमानवीय व्यवहार देखाएर रातको 12 बजे एउटा कपडा पनि फेर्न नदिकन कपालमा समातेर जगल्टाएर जबरजस्ती भेडा बाख्रा धपाइदियो। हेर्नुहोस् है, त्यही केसमा हाम्रो दिदीबहिनीहरूले प्रहरी विरुद्धमा उहाँले उजुर गर्नुभयो, परिसरमा उजुर दिनुभयो, उजुरीमा लिन मानेन, उजुर लियो, कहीँ सुनवाई भएन। अनि अपराध सहने पनि अपराध हो भन्ने महसुस ठाने मैले। त्यसै कारण म आफैले निर्णय गरेँ, मैले कोहीसँग निर्णय लिनु परेन र अनुमति लिनु परेन, म आफैले निर्णय गरेर मैले उहाँलाई सम्मानको स्वरूप, मैले तपाईँ भिडियो हेर्नुहोस् होला, उहाँलाई हामीले, उहाँ पूर्व डिएसपी हो, तर हाम्रो सिङ्गो नागरिक बचाउ महाअभियानको चाहिँ उहाँ आइजी सम्मानको मान्छे हो। उहाँ यति पावरफुल हैसियतमा हुनुहुन्थ्यो, अहिलेको बालवाला आइजीलाई पनि उहाँले औँला ठहराउन सक्ने यो दर्जामा उहाँ हुनुहुन्थ्यो। तर उहाँको हैसियत त चम्चाको मात्रै, डाडुको लेभल पनि रहन्छ, चम्चाको जस्तो हैसियत रहेछ।
तपाईँले
बुझ्नुहोस् होइन, उहाँलाई हामीले सचेत गराएको हो।
एउटा छोटो कुरा, जस्तो निचोडमा तपाईँले उहाँले भन्नु खोजेको आशय बुझिसक्नु भएको छ, उहाँले व्यक्तिगत आफ्नो कुराहरू राखिसक्नु भएको छ, व्यक्त गरिसक्नु भएको छ। कुरा अघि मैले पनि भने, कुरा के मात्रै हो भने यो नागरिक बचाउ महाअभियानले अथवा यो चाहिँ नि उहाँको अथवा हाम्रो जुनसुकै हामी सबै यो नेपाली जनताहरूको, सबै नेपाली जनताहरूको दुःख पीडामा हामीले मलम लगाउने सँगसँगै यो 30 वर्षको अन्तरालमा भएको भ्रष्टाचार, बेतिथि, विसङ्गति जति पनि छ, यी भ्रष्टाचारका चिट्टाहरू, तस्करहरू, अपराधीहरू, यो सुनकाण्ड मचाउनेहरू, जग्गा दलालीहरू, जग्गाका चाहिँ नि काण्डै काण्ड मचाउनेहरू आदि इत्यादि सबै, र यो देशका चाहिँ नि ठुला ठुला उद्योग कल कारखाना बेच्नेहरू समेत यी देशका दुश्मन हुन् र यी देशका दुश्मनहरूका विरुद्धमा यो अभियान हो। र यो अभियानमा तपाईँको चाहिँ आँच आउने काम गरिन्छ कसैबाट भने त्यस्ता गतिविधिहरू घट्न सक्छन् भन्ने आशय उहाँले राख्नुभयो। त्यही आशय अन्तर्गत, त्यही मनसाय अन्तर्गत ती घटनाहरू भएको कुरा यहाँले स्पष्टसँग बुझ्नु भएको छ। र त्यसो भएको हुनाले मिलन लामाजीलाई यहाँ आउनुभएकोमा धन्यवाद दिँदै यहाँहरू पत्रकार साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिएर आजको यो पत्रकार सम्मेलन।
सर, एउटा प्रश्न जस्तो कि उहाँले आफ्नो आशय त बताउनु भयो।
यसको गृह मन्त्रालय चलाएको रवि लामिछानेमाथि र यो अर्थ मन्त्रालय चलाइरहेको वर्तमान पुलमाथि र सिङ्गो देश हाँकिरहेको प्रचण्डमाथि पनि यो माला लगाउने कार्य हुन सक्छ। त्यसैले खबरदार, गृह मन्त्रालय सत्य तथ्य छानबिन गरोस्, निर्दोष मान्छेलाई कारवाही नगरोस्। मैले 24 दिन बसिरहँदाखेरि तपाईँको रवि लामिछानेबाट यस्तो यस्तो गल्ती भएको छ। रवि लामिछानेले के निर्णय गर्यो, 24 घन्टा ठमेल बजार ठमेल खोल्न पाउने र हरेक डान्स बारहरू रेस्टुरेन्ट खोल्न पाउने भन्ने घोषणा गर्ने र डान्स बार छिर्न जाने मान्छेलाई पनि समाउने, रसी खाएको मान्छेलाई पनि समाउने, खाना जान लागेको मान्छेलाई पनि समाउने, बाटोमा कुर्ने मान्छेलाई पनि समाउने, निस्किँदै गरेको मान्छेलाई पनि समाउने। यो कस्तो अन्याय हो भन्नुहोस् त? यस्तो कार्य गर्नुहुन्छ किन? डान्स बार खोल्नु हुँदैन, चाय खान पाउँदैन भनेर रवि लामिछानेले घोषणा गर्नु पर्यो। खान पाउँछ, खोल्न पाउँछ, बेच्न पाउँछ भन्ने अनि खाने मान्छेले समाउने। कति पीडितहरू आफ्नै खाएर बिचरा तपाईँको अभद्र केस चल्दो रहेछ अहिले। त्यो चाँडो चाहिँ के छ भने 24 दिनसम्म बममा बसेको अवस्था छ। जस्तो अर्थ मन्त्रालयले आज हेर्छु अर्थतन्त्र तहस नहस भएको छ। आज 20,000 50,000मा हाम्रो त्यो लघुवित्तका चेलीहरू दिन दहाडै मर्नु परेको छ। उहाँले सुधार गर्ने कि नगर्ने? यो लघुवित्त र भुइँभरका मान्छेहरूको आवाजलाई सुनाइ गर्ने कि नगर्ने? यही जनताको ट्याक्सले उहाँहरू तलब खाने, भत्ता खाने, यो जनताको आवाजलाई सुनाइ नगर्ने। त्यसैले जनतालाई कागती निचोर्ने कार्य उहाँबाट हुनु भएन, आवाज सुनाइ गर्नु पर्यो। यदि भएन भने हामीले राम्रो मुखले हाम्रो आवाज सुनाइ गरेन भने, सोझा आउनलाई घिउ आएन भने हामीले बङ्गाउनु पर्ने एउटा प्रकृतिको नियम छ, सामाजिक नियम छ। त्यो नियम हामी प्रकृतिको नियमलाई, समाजको नियमलाई फलो गर्न हामी तयार छौँ।